ल, सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो कम्पलसरी म्याथमेटिक्सको क्लासमा। र हामीले हिजो पपुलेसन ग्रोथ पढेका थियौँ, त्यो च्याप्टर पढेका थियौँ, हामीले सक्यौँ। प्र्याक्टिसको पनि पठाइदिएको छु, तिमीहरूले गर्यो होला, गर, अल्छी नगर्नु है। र अब आज हामी एउटा नयाँ च्याप्टर पढ्दैछौँ जसको नाम हो सेट्स। अब तिमीहरूले आफ्नो स्कुलहरूमा पनि यो च्याप्टर पढिसक्यो होला, होइन? अब तिमीहरूलाई म धेरै त्यो सेट्सहरूको थ्योरीहरू पढाउँदिनँ, होइन? टाइप्स अफ सेट के के हुन्छ, finite set, infinite set, universal set, intersection, union, complement, म त्यस्तो केही पनि पढाउँदिनँ। डाइरेक्टली म तिमीहरूलाई फर्मुला लेखाउँछु, फर्मुला बुझाउँछु र डाइरेक्टली म क्वेसनतिर जान्छु, ठिक छ?
सर।
ल, अब हेर, सेट्समा कस्तो हुन्छ भने तिमीहरूलाई यो क्वेसन आउँदाखेरि, एक्जाममा क्वेसन आउँदाखेरि चाहिँ कि त दुई डबल सेटको अथवा भनौँ ट्रिपल सेटको क्वेसन आउँछ। डबल सेट अथवा भनौँ ट्रिपल सेटबाट क्वेसन आउँछ भनेको कि त दुईटा सेटबाट आउँछ कि त तिनवटा सेटबाट। अब यस्तो क्वेसन आउँछ है। यहाँ दुईटा सेटको, यो डबल सेटको क्वेसन छ, यसरी एबिसिडी गरेर आउँछ। ट्रिपल सेटको पनि क्वेसनहरू छ, यहाँ ट्रिपल सेटको क्वेसनहरू पनि, ट्रिपल सेटको पनि आउँछ। यो सबै हामी प्र्याक्टिस गर्छौँ। मेन गरिकन खास अलिकति डबल सेट जुन छ, दुईटा सेट भएको, त्यसमा धेरै तिमीहरूलाई घुमाउँछ। ट्रिपल सेटको क्वेसन त्यस्तो गाह्रो हुँदैन, लामो हुन्छ, गाह्रो हुँदैन तिनवटा सेटको क्वेसन। तर दुईटा सेटको क्वेसन चाहिँ कस्तो हुन्छ भने धेरै घुमाउन खोज्छ, तिमीहरूलाई दिमागमा झड्का हानिदिन खोज्छ, त्यही भएर राम्ररी बुझ्नुपर्छ है। अब हेर, यहाँ मैले एउटा यहाँ भेन डायग्राम बनाएको छु। मैले दुईटा सर्कल कोरेँ अनि दुईटा सर्कलको नाम दिएको छु। एउटालाई ए भन्ने सर्कल दिएको छु, अर्कोलाई बी भन्ने सर्कलको नाम दिएको छु। बाहिरबाट एउटा रेक्टेङ्गल बनाएको छु। यो फिगरलाई हामी के भन्छौँ भने भेन डायग्राम भनेर भन्छौँ। एउटा म्याथमेटिसियन थिए जोन युलर भेन भन्ने। जोन युलर भेनले सेटलाई रिप्रेजेन्टेसन गर्नको लागि एउटा फिगरेटिभ फर्मेट उनले बनाए, जसलाई हामी भेन डायग्राम भन्छौँ, जुन तिमीहरूले आफ्नो आँखा अगाडि देखिराखेका छौ। अब जुन यो सर्कल छ, यसमा सर्कलले चाहिँ सेटलाई रिप्रेजेन्ट गर्छ। ए भन्ने एउटा सेट हो, बी भन्ने अर्को सेट हो। यो दुईटा सेटलाई रिप्रेजेन्ट गरिराखेको छ। एउटा निलो सर्कल छ ए, अर्को कालो सर्कल छ बी। अनि जुन रेक्टेङ्गल छ, रेक्टेङ्गल रातो कलरको जुन रेक्टेङ्गल छ, यो रेक्टेङ्गललाई हामी भन्छौँ युनिभर्सल सेट। यो पुरै भनेको के हो भने, यो पुरै भनेको के हो? यो भनेको युनिभर्सल सेट हो। पुरै युनिभर्सल सेट भनेको सबैको हजुरबाउ हो। युनिभर्सल सेटभित्र सबै सेटहरू पर्छन्। युनिभर्सल सेटभन्दा ठुलो कुनै पनि सेट हुँदैन। सबैभन्दा ठुलो सेट कुन हो, सबैभन्दा ठुलो सुपर सेट कुन हो भनेर सोध्यो भने that is universal set. अब हेर, कमेन्ट, अब हेर ल। अब यहाँ तिमीहरूले यो भागहरूलाई चिन्नुपर्छ क्या, कुन पार्टलाई के भनिन्छ भन्ने कुरा चिन्नुपर्छ। म केही फर्मुलाहरू पनि लेखाउँछु बिस्तारै। त यहाँ हेर, यो भागलाई हेर, जुन मैले यहाँ पहेँलो कलरले कोरिराखेको छु। सुरुमा राम्ररी बुझ है, अनि मतलब क्वेसन गर्न सकिन्छ, नत्र बुझेन भने डाइरेक्टली क्वेसन गर्न सकिँदैन। जुन यो पहेँलो कलरको भाग छ, यो पहेँलो कलरको भाग भनेको के हो हेर त। ए भन्ने सेटमा पनि पर्छ, बी भन्ने सेटमा पनि पर्छ, मतलब निलो सर्कलमा पनि पर्छ र कालो सर्कलमा पनि पर्छ। सो यो भागलाई हामी के भन्छौँ? यो भागलाई हामी इन्टरसेक्सन भन्छौँ। के भन्छौँ अरे यो भागलाई हामी? यसलाई हामी के भन्छौँ? इन्टरसेक्सन। दुइटैमा भएको, कमन, एमा पनि भएको बीमा पनि भएको। यसलाई यसरी ए इन्टरसेक्सन बी भनेर रिप्रेजेन्ट गरिन्छ है। सिमिलरली अर्को भाग हेर, यतापट्टि मैले एउटा हरियो कलरको भाग कोर्दैछु। तिमीहरूलाई थाहा भए अनुसार भन त, यो हरियो कलरको भागलाई हामी के भन्छौँ?
Only B.
यस, यसलाई हामी के भन्छौँ? यसलाई हामी अन्ली बी। बीमा मात्रै छ नि त, होइन? बीमा मात्रै मैले कोरेँ। त्यो हरियो कलरको भागलाई अन्ली बी भनिन्छ। यसरी लेखिन्छ, एन अन्ली बी भनेर पनि लेखिन्छ यसलाई, अथवा अर्को तरिकाले पनि लेख्न सकिन्छ यसलाई। यसलाई बी माइनस ए भनेर पनि लेख्न सकिन्छ है। एन ओन्ली बी भन्नु र बी माइनस ए भन्नु कुरो एउटै हो दुईटा सेटको बेला। ठिक, ठ्याक्कै त्यस्तै यतापट्टिकोलाई हामी के भन्छौँ? यतापट्टिको हरियो कलरलाई हामी के भन्छौँ? अन्ली ए भन्छौँ। यसलाई हामी के भन्छौँ? अन्ली ए भन्छौँ, मतलब एन ओन्ली ए अथवा ए माइनस बी पनि भन्न सकिन्छ। अब हेर, एउटा छ ओन्ली ए, एउटा छ ओन्ली बी, अर्को छ इन्टरसेक्सन। यो तिनटालाई जोडो भने यसलाई के भनिन्छ? तिनटालाई जोडो भने के भनिन्छ?
A union B.
Yes, union भनिन्छ। के भनिन्छ? ए युनियन बी भनेर भनिन्छ। तिनटालाई जोडो भने ए युनियन बी। त्यही भएर एउटा फर्मुला बन्छ, हेर यहाँ। ए युनियन बी भनेको के हुन्छ भने N only A plus N only B plus N A intersection B। यो तिनटालाई भनिन्छ ए युनियन बी। अब तिमीहरूले यो सेतो कलरको भाग देखिराखेका छौ बाहिरपट्टि, यो जुन मैले कलर लगाएको छैन, सेतो कलरको भाग देखिराखेका छौ, यो भागहरू, यो भाग, यो सेतो कलरको भागलाई के भनिन्छ? के भनिन्छ?
युनियन बी को कम्प्लिमेन्ट।
यस, यसलाई हामी के भन्छौँ? एनए युनियन बी को कम्प्लिमेन्ट भनेर भन्छौँ है, कम्प्लिमेन्ट भनेर भन्छौँ। सो अब ध्यान दिएर हेर सबैले। अब यहाँ फर्मुलाहरू बन्दै जान्छ ल। हेर, सुरुमा एउटा कुरा हेर, एनयु भनेको NA union B plus NA union B complement लेख्न पाइन्छ कि पाइँदैन? हेर त, युनियन बी भनेको बिचको भाग भयो जुन मैले कलर गरेको छु, ए युनियन बी कम्प्लिमेन्ट भनेको बाहिरको भाग भयो। दुइटालाई जोड्यो भने के हुन्छ? युनिभर्सल सेट हुन्छ कि हुँदैन? पुरै सेट आउँछ कि आउँदैन? पुरै रेक्टेङ्गल आउँछ कि आउँदैन? आउँछ। एउटा फर्मुला बन्यो यसरी, बुझ्यो? अनि अब अर्को यो फर्मुला चाहिँ ए युनियन बीको भयो, यो फर्मुला ए युनियन बीको भयो। अब ध्यान दिएर हेर, ध्यान दिएर हेर, यो ओन्ली ए र ए इन्टरसेक्सन बीलाई जोड्यो भने के आउँछ भन त ल? मतलब यतिलाई जोड ल, हरियो कलर र पहेँलो कलरको भागलाई जोड्यो भने के आउँछ भन त?
एनए।
एनए आउँछ।
Set A.
त एनए भनेको के हुने रहेछ? N only A plus NA intersection B। अनि यतापट्टि हेर, अब यो भागलाई मेटाइदिन्छु, यो भाग राख्छु। अन्ली बी र ए इन्टरसेक्सन बी यो दुइटालाई जोड्यो भने के आउँछ?
NB।
NB आउँछ। त एनबी भनेको के हुने रहेछ? N only B plus N A intersection B। हेर, फर्मुलाहरू यत्तिकै यत्तिकै निक्लिन्छ क्या आफै। तिमीहरूले डाइरेक्टली यो फर्मुला याद गर्न पनि सक्छौ, अथवा होइन भेन डायग्रामबाट तिमीहरूले डाइरेक्टली गर्न पनि सक्छौ। फर्मुला केही अब बुझेन भने फर्मुला याद गऱ्यो भने गुडुङडुङ भइहाल्छ, बुझेको छ भने भेन डायग्रामबाट भइहाल्छ। काम गर्नलाई, हिसाब गर्नलाई, सल्भ गर्नलाई सजिलो छ, एकदम सजिलो छ है। अब यहाँ हेर, अब यहाँ हेर ल, यदि मैले यहाँबाट एन ओन्ली ए को फर्मुला निकाल्नु पर्यो भने के निक्लिन्छ? NA minus NA intersection B निस्किन्छ होइन। यहाँबाट एन ओन्ली बी को मैले फर्मुला निकाल्नु पर्यो भने के हुन्छ? यो यता गएर सब्ट्र्याक्ट हुन्छ, NB minus NA intersection B निस्किन्छ कि निस्किँदैन? निस्किन्छ, निस्किन्छ नि। अब यहाँ हेर, यो ध्यान दिएर हेर, यो एन ओन्ली ए को फर्मुला, यो एन ओन्ली बी को फर्मुला। अब यो एन ओन्ली ए को ठाउँमा हालिदेऊ त, एन ओन्ली ए को ठाउँमा के हालिदेऊ? NA minus NA intersection B हालिदेऊ। अनि यो एन ओन्ली बी को ठाउँमा के हालिदेऊ? NB minus NA intersection B हालिदेऊ। अनि यो जस्ताको तस्तै लेखिदेऊ, एनए इन्टरसेक्सन बी जस्ताको तस्तै। त्यो एउटा नयाँ फर्मुला बनेर आउँछ, यहाँ नयाँ फर्मुला बन्छ। के भन्छ हेर, यो माइनस र यो प्लस क्यान्सल भयो, के बाँकी रह्यो? NA plus NB minus NA intersection B। बुझ्यौ त? यहाँ दुईटा फर्मुला भयो, ए युनियन बी को दुईटा फर्मुला बन्यो, एउटा यो फर्मुला, एउटा यो फर्मुला। त तिमीहरूलाई के दिएको छ, के कुरा दिएको छ, त्यसको आधारमा कुन फर्मुला युज गर्नुपर्छ भनेर हामीले थाहा पाउनु पर्यो क्या। अब N only A, N only B र ए इन्टरसेक्सन बी दिएको छ भने सुरुको फर्मुला युज गर्नु पर्यो ए युनियन बीको। होइन, एनए एनबी र ए इन्टरसेक्सन बी दिएको छ भने ए युनियन बीवाला सेकेन्डको फर्मुला युज गर्नु पर्यो। कुरो बुझ्यौ तिमीहरूले मैले के भन्दैछु?
Yes sir.
Good. यति कुराहरू चाहिँ सुरुमा तिमीहरूले बुझ्नु पर्यो। अब हेर, कहिलेकाहीँ क्वेसनले तिमीहरूलाई अलिक झुकाउन खोज्छ क्या। अब क्वेसन त तिमीहरूलाई त्यो सल्भ भनेर इक्वेसनको फर्मुला स्ट्रेट क्वेसन दिएको हुँदैन, ल्याङ्ग्वेजमा दिएको हुन्छ क्वेसन त तिमीहरूलाई। त्यो क्वेसन ल्याङ्ग्वेजमा दिँदाखेरि कहिलेकाहीँ तिमीहरूलाई झुकाइदिन सक्छ। जस्तो हेर, तिमीहरूलाई के भनिदिन सक्छ भने find the number of students who like either math or science भनिदिन्छ। मतलब आइदर ओर भनेर सोध्छ क्या, आइदर अर भनेर सोध्छ। यो सोध्यो भने के निकाल्नु भनेको? Find the number of
sir नेपालीमा सर।
कि त यो सब्जेक्ट वा यो सब्जेक्ट मन पर्ने विद्यार्थीहरूको सङ्ख्या कति हुन्छ भनेर सोधो। गणित वा विज्ञान विषय मन पर्ने विद्यार्थीको सङ्ख्या कति हो भनेर सोधो। अब के निकाल्नु पर्यो त्यसो भए? यो वा यो भनेर।
युनियन।
हो, यस्तो बेलामा के निकाल्नुपर्छ? युनियन निकाल्नुपर्छ। यो बुझ्नुपर्छ। यदि तिमीहरूलाई सोधो find the number of student who like at least one subject, कम्तीमा एउटा विषय मनपर्ने विद्यार्थीको सङ्ख्या कति छ भनेर सोधो, के निकाल्नुपर्छ? यो बेला पनि ए।
Union.
So तिमीहरूलाई भनौँ एज वेल एज अथवा both, find the number of students who like science as well as math. मतलब साइन्स पनि गणित पनि, के अरे विज्ञान पनि र गणित पनि दुवै विषय मनपर्ने विद्यार्थीको सङ्ख्या भनेर भन्यो भने के बुझ्नु पर्यो? इन्टरसेक्सन बुझ्नु पर्यो।
इन्टरसेक्सन।
नाइदर नर, यो विषय पनि मन नपर्ने त्यो विषय पनि मन नपर्ने, दुवै विषय मन नपर्ने विद्यार्थीको सङ्ख्या भनौँ भने
बार।
Complement.
हो Complement.
N.
Complement दुवै मन नपर्ने भने चाहिँ कम्प्लिमेन्ट। त्यसो तिमीलाई भनौँ exactly one, find the number of student who like exactly one subject, मतलब ठ्याक्कै एउटा विषय मनपर्ने विद्यार्थीको सङ्ख्या कति भनेर भनौँ भने ठ्याक्कै एउटा,
Only one.
Only A, only B.
हो only A plus only B, ठ्याक्कै ए ठ्याक्कै B, only A only B दुईटा जोड्नु पर्यो। हो यही। हजुर हजुर
Sir. सर, यो अन्ली ए छ नि यो।
हजुर,
यो मात्र भनेपछि हो नि यो?
मात्र भनेपछि यो अन्ली भनेको मात्र। र यसलाई हामी के भन्छौँ भने हेर है, यसलाई हामी के भन्छौँ? एन ए ट्रायङ्गल बी भन्छौँ। के भन्छौँ अरे? ए ट्रायङ्गल बी। ट्रायङ्गल भन्दैन, यसलाई डेल्टा भन्छ। यो भनेको चाहिँ यसलाई भन्छ सिमेट्रिक डिफरेन्स भन्छ। के भन्छ? Symmetric difference. जस्तो तिमीहरूलाई क्वेसनमा सोधो find the symmetric difference, symmetric difference निकाल्नु भनेर सोधो भने के निकाल्नु भनेको हो? N only A plus N only B कति हुन्छ निकाल्नु भनेको हो। त्यसरी बुझ्नु पर्यो, बुझ्यौ? अथवा क्वेसनमा ए डेल्टा बी कति हुन्छ, ए ट्रायङ्गल बी कति हुन्छ, ए सिमेट्रिक डिफरेन्स बी कति हुन्छ भनेर सोध्यो भने के निकाल्नु भनेको रहेछ? N only A plus N only B निकाल्नु भनेको रहेछ भनेर बुझ्नु पर्यो है। अर्को at most one, find the number of students who like at most one subject. बढीमा एउटा मन पर्ने विद्यार्थीको सङ्ख्या कति, बढीमा एउटा विषय मन पर्ने विद्यार्थीको सङ्ख्या कति भनेर भन्यो भने के निकाल्नु पर्यो?
Intersection complement.
Intersection be को कम्प्लिमेन्ट। त यो ल्याङ्ग्वेजहरूमा तिमीहरूलाई अलिकति घुमाइदिन सक्छ, त्यही भएर यस्तो कुराहरू चाहिँ थाहा पाउनु पर्दछ भन्ने कुरा हो। ल गुड, यति कुरा जब हामीले थाहा पाउँछौँ त्यसपछि बल्ल हामी क्वेसनतिर जान सक्छौँ। अब हामी क्वेसनतिर जाउँ, पहिला क्वेसन राम्ररी बुझौँ, त्यसपछि हामी यसलाई सल्भ गर्नतिर लगाउँला है त।
सर।
हजुर
सर, सबसेटको बारेमा भनिदिनु त।
सबसेटको बारेमा। ल सबसेटको बारेमा नि हेर, ल हेर है। जस्तो एउटा सेट छ 1, 2, मैले एउटा सेट लेखेँ हेर, यो ए भन्ने सेट हो। सेटलाई कर्ली ब्राकेटले रिप्रेजेन्ट के अरे क्लोज गरिन्छ हैन। अब यसको सबसेटहरू के के हो हेर। सबसेट भनेको के हो? सानो सेट हेर है। अब यसको सबसेटहरू के हुन्छ? एउटा खाली सेट, जहिले पनि एउटा खाली, अनि 1 मात्रै, अनि 2 मात्रै, अनि 1 र 2 दुवै, यो भयो। अर्को जस्तो मानिलिउँ ल, बी भन्ने सेट छ, यसमा चाहिँ एबिसी छ अरे। त यसको सबसेट के हुन्छ? यसको सबसेट चाहिँ के हुन्छ भने एउटा खाली, अनि ए मात्रै, बी मात्रै, सी मात्रै, त्यसपछि अरू ए र बी भएको, ए र सी, अनि बी र सी, त्यसपछि एबिसी तिनटै भएको, यो सबसेट भयो। कुरो बुझ्यो? यसरी चाहिँ सबसेटहरू निकाल्न सक्छौँ। जस्तो यो हेर त, ए भन्ने सेटको कतिवटा सबसेट छ? 4वटा छ। बी भन्ने सेटको कतिवटा सबसेट छ यहाँ गन्ने हो भने टोटल 9वटा छ। सरी 9वटा होइन, 8वटा छ। कतिवटा छ? 8वटा छ। त कतिवटा हुन्छ भनेर कसरी थाहा पाउने? नम्बर अफ सबसेटको फर्मुला के हुन्छ? 2 को पावर एन। के हुन्छ अरे? 2 को पावर एन भन्छ यसलाई। जस्तो यहाँ हेर, यहाँ एन को भ्यालु 2 छ, दुईटा एलिमेन्ट छ, त्यही भएर 2 को पावर एन भनेको कति हुन्छ? 2 को पावर 2 भनेको 4 हुन्छ। यहाँ नम्बर अफ एलिमेन्ट तिनवटा छ, त्यही भएर 2 को पावर एन गर्यो भने 2 को पावर 3 हुन्छ, मतलब 8 आउँछ। यसरी तिमीहरूले निकाल्न सक्छौ कतिवटा हुन्छ भनेर, ठिक छ। यसरी हामीले सबसेट निकाल्न सक्छौँ, कतिवटा सबसेट भनेर पनि थाहा पाउन सक्छौँ, के के हो भनेर पनि निकाल्न सक्छौँ। तिमीहरूलाई कुनै एउटा सेट दिएको छ भने तिमीहरूले मजाले निकाल्न सक्छौ। कुरो बुझ्यौ? अब यहाँ हेर, सबसेट्सहरू पनि दुईटा हुन्छ क्या। सबसेटहरू पनि के हुन्छ भने दुईटा हुन्छ। एउटा हुन्छ प्रोपर सबसेट, अर्को हुन्छ इम्प्रोपर सबसेट।
सर यसलाई नेपालीबाट के भन्छ?
नेपाली त मलाई थाहा छैन, नेपालीमा के भन्छ कुनै सबसेटलाई के भन्छ कसैलाई थाहा छ?
सबसेटलाई त थाहा छ सर, प्रोपर सबसेट।
खै थाहा भएन मलाई पनि। म तिमीलाई चाहिँ बुझाइदिन्छु, तिमी हेर न। प्रोपर भनेको के म बुझाइदिन्छु, बुझेपछि तिमीले अनि आफै त्यो शब्द त खोज्ने हो, प्रोपरलाई के भन्छ हैन।
हुन्छ सर, हुन्छ।
ल अब यहाँ हेर, तिमी बुझ पहिला। ल यो इक्जाम्पल हेर, सुरुको 1 नम्बरको इक्जाम्पल हेर ल। यसको 4वटा सबसेट छ हैन, यहाँ यो 4वटा सबसेट भयो हैन। त मैले के गर्छु, म एउटा कुनै सबसेट उठाउँछु। ल मैले यो 1 भन्ने सबसेट उठाएँ, ठिक छ। हेर यो 1 भन्ने सबसेट उठाएँ, त यो 1 भन्ने सबसेटलाई मैले के भन्ने नाम दिएँ, यो 1 भन्ने सबसेट भयो। अनि अर्को हाम्रो ए भन्ने सेट कति छ, 1 2 छ। ए भन्ने सेट कति छ, यो 1 2 छ, यहाँ चाहिँ 1 छ। त हेर मैले के भन्न मिल्छ भने यस्तो बेलामा K is proper subset of A भन्न मिल्छ क्या। K is proper subset of A भन्न मिल्छ। किन भन्न मिल्छ भने हेर, यहाँ एमा कतिवटा एलिमेन्ट छ, दुईटा छ। केमा कतिवटा एलिमेन्ट छ, यो ए को एउटा मात्रै एलिमेन्ट छ, यहाँ दुईटा एलिमेन्ट त छैन, एउटा मात्रै एलिमेन्ट छ। त यस्तो भयो भने यसलाई के भन्छौँ हामी, प्रोपर सबसेट भन्छौँ। लेख्ने बेलामा कसरी लेखिन्छ, यसरी लेखिन्छ, K is proper subset of A, यसरी लेखिन्छ। यसलाई भन्छौँ हामी, यो सिम्बललाई भनिन्छ प्रोपर सबसेट। यो जुन सिम्बल देखिरहेको छ यसलाई भनिन्छ प्रोपर सबसेट, बुझ्यौ? सिमिलरली हेर, अब अर्को हेर, मैले अर्को सबसेट उठाएँ, यहाँबाट मैले यो 1 2 भन्ने सबसेट उठाएँ। ल यो 1 2 भन्ने उठाएँ ल सबसेट। त हेर यहाँ त्यो 1 2 भन्ने सबसेटलाई मैले यल भन्ने नाम दिएँ ल, 1 2 भनेर। अनि हाम्रो सेट के थियो, ए भन्ने सेट थियो।
ए भन्ने सेट पनि 1 2। त हेर त, सेट र सबसेट बराबरी छ कि छैन? बराबरी छ नि। त बराबरी छ भनेपछि हामीले के भन्न मिल्छ भने L is improper subset of A भन्न मिल्छ। लेख्ने बेलामा यसरी लेख्छन्, L is improper subset, यहाँ इक्वल छ नि त, त्यही भएर इक्वलको साइन दिनुपर्छ, इम्प्रोपर सबसेट अफ ए भन्छौँ क्या यसरी। कुरो बुझ्यो?
सर, यो एलको ठाउँमा ए लेख्न मिल्दैन?
एलको ठाउँमा कति लेख्न?
ए।
अनि यता यता लेखिसकेको छ त।
त्यो L is improper subset of A छ नि।
हजुर।
A is improper subset of L लेख्न मिल्दैन?
मिल्दैन, मिल्दैन। जस्तो हेर ल, यहाँ हेर तिमी, यसलाई के भनेर पढ्छौ भन त? 5 is greater than 2 भनेर लेख्न मिल्छ कि मिल्दैन भन त? मिल्छ?
मिल्छ।
अब तिमीले के भनिराखेका छौ? तिमीले चाहिँ के भनिराखेको छौ? 2 is greater than 5 लेख्न मिल्छ कि मिल्दैन भनेर सोधिराखेका छौ, मिल्छ?
मिल्दैन।
अनि कसरी मिल्छ त? मिल्दै मिल्दैन नि। त्यस्तै कुरा हो। 2 इज तिमीले बरु लेस देन 5 भन्न चाहिँ मिल्छ। के भन्न मिल्छ? लेस देन 5 भन्न मिल्छ। हो, त्यस्तै यहाँ पनि भन्न मिल्छ। यहाँ के भन्न मिल्छ भने यदि यसलाई भन्ने हो भने यसलाई अर्को भाषामा यसरी भन्न मिल्छ, A is superset of L भन्न मिल्छ। यहाँ पनि A is superset of के भन्न मिल्छ। सुपरसेट भन्न चाहिँ मिल्छ एलाई, किनकि ए त ठुलो हो नि त, जुन ठुलो छ त्यसलाई सुपरसेट भनिन्छ। कुरो बुझ्यो?
Yes sir.
भनेपछि हेर, यो ए भन्ने सेटमा, यो ए भन्ने सेटको 1 नम्बर इक्जाम्पलमा हेर, ए भन्ने सेटमा कतिवटा प्रोपर सबसेट छ? ल, कतिवटा प्रोपर नभन, कतिवटा इम्प्रोपर सबसेट छ? ए भन्ने सेटको कतिवटा इम्प्रोपर सबसेट छ?
एक। एउटा।
एउटा छ, एउटा छ। अर्को इक्जाम्पलमा हेर, बी भन्ने सेटमा हेर, एबिसी छ नि, यो बी भन्ने सेटको कतिवटा सबसेट छ? इम्प्रोपर सबसेट, इम्प्रोपर
एक।
कतिवटा छ?
एउटा।
एउटा। कुन हो?
एबिसी।
हो, एउटा छ। भनेपछि तिमीहरूले यहाँ एउटा के बुझ्यौ? हरेक सेटको एउटा मात्रै हुन्छ क्या इम्प्रोपर सबसेट, हो क्या होइन भन त?
Yes sir.
हरेक सेटको एउटा मात्रै हुन्छ। त्यही भएर नम्बर अफ इम्प्रोपर सबसेट जहिले पनि कति हुन्छ? कति हुन्छ?
बराबर हुन्छ।
1 हुन्छ क्या, 1, एउटा मात्रै हुन्छ। कतिवटा हुन्छ? भनेपछि नम्बर अफ प्रोपर सबसेट कतिवटा हुन्छ भन त ल?
-2n -1।
हो, 2 को पावर n minus 1। Total सबसेटमा improper subset घटाइदियो भने प्रोपर सबसेट आउँछ। कहिलेकाहीँ ब्रिज कोर्समा यही फर्मुला सोध्छ क्या तिमीहरूलाई, बुझेनौ? इन्ट्रान्समा ब्रिज कोर्सको इन्ट्रान्स हुन्छ नि, तिमीहरूले 10 पास गरेपछि त सोधिदिन्छ, कुनै पनि एउटा सेटको कतिवटा सबसेट हुनसक्छ? 2 को पावर n। एउटा सेटको कतिवटा इम्प्रोपर सबसेट हुनसक्छ? एउटा। कतिवटा प्रोपर सबसेट हुनसक्छ? 2 को पावर n minus 1। यसरी जानु पर्यो। गुड। तिमीहरूको नोटमा म राखिदिन्छु, चिन्ता नल्याऊ। तिमीहरूलाई पठाइदिने नोट पनि मैले रेडी बनाइदिएको छु नि। म खुब मिहिनेत गर्छु नि मेरो विद्यार्थीको लागि, तिमीलाई थाहा छ कि छैन? यहाँ हेर, तिमीहरूलाई सेट, सेटको टाइप, सेटको रिप्रेजेन्टेसन, कार्डिनल नम्बर, सेटको टाइप्सहरू यहाँ छ, अनि सेटको अपरेसन, अनि सबसेट र सुपर सेट पनि पिडिएफ हेर यहाँ, सेटको अपरेसन, युनियन, इन्टरसेक्सन, यो सबै नोटमा आउँछ तिमीहरूको। सिमेट्रिक डिफरेन्स, भेन डायग्राम बनाएको छु, यो सबै नोटमा पठाइदिन्छु तिमीहरूलाई म, चिन्ता किन लिन्छौ तिमीहरूले, बुझ्यौ? ल, एकजनाले यो क्वेसन पढ ल, चेतराज थापा क्वेसन पढ त, क्वेसनले के भन्दैछ पढ पढ।
चेतराज थापा खै त? भजन प्रधान क्वेसन पढ त।
150 जना मानिसहरूको समूहमा 120 जनालाई भलिबल खेल्न र
र
85।
85 जनालाई
फुटबल खेल्ने।
फुटबल खेल्न मन पर्दो रहेछ। खै त बिचमा खै किन नबोलेको? बोलिराखेको थियो त, कसले हो? हेर यहाँ, in a group of 150 people, 120 like to play volleyball, 85 like to play football and 25 like to play none of the games. भन्नुको मतलब टोटल 150 जनाको ग्रुप रहेछ। त्यो 150 जनाको ग्रुपमा 120 जनालाई भलिबल खेल्न मनपर्छ। ध्यान दिएर हेर, 120 जनालाई भलिबल मात्र खेल्न मनपर्छ भनेर भनेको छ क्वेसनमा? मात्र भनेको छैन। अन्ली भनेको छ क्वेसनमा? छैन नि। 120 like to play volleyball only भनेर भनेको छ? छैन। त यो अन्ली होइन भनेको छ भने हो, भनेको छैन भने होइन। त यहाँ हेर, यो 150 भनेको के दिएको होला हामीलाई? टोटल हो, एनयु भनेको 150 अनि 120 भनेको भलिबल।
Number of U.
त हेर, भलिबललाई मैले के माने? ल ए माने, भलिबल 120। फुटबललाई बी माने, एनबी, फुटबललाई 85, फुटबल मनपर्ने। अनि यो 25 जना भनेको के दिएको? 25।
Complement.
केही पनि मन नपर्ने भनेपछि के दिएको हो? कम्प्लिमेन्ट दिएको, ए युनियन कम्प्लिमेन्ट यो दिएको छ 25, यति दिएको छ क्वेसनमा। अब क्वेसनहरू पढ्दै जाउँ। ए नम्बरमा के भनेको छ? If A and B denote the set of people who like to play volleyball and football, then write the cardinality of A union B complement. ल हेर त, एक मार्क्सको क्वेसन के सोधिराखेको छ? Cardinality of A union B complement. Cardinality भनेको नेपालीमा के भन्छ? गणनात्मकता कति हुन्छ भनेको छ। गणनात्मकता भनेको ए युनियन बी कम्प्लिमेन्ट कति हुन्छ भनेर सोधेको हो क्या। त्यो त हामीले थाहा पाइसक्यौँ, क्वेसन पढेरै थाहा पाइसक्यो। त्यही भएर कति हुन्छ?
25।
25 हुन्छ एन्सर। यस्तो पनि क्वेसन हुन्छ यसलाई त। एक मार्क्स त आयो, दसैँमा टिका लगाएर पैसा आयो जस्तै। ल त यहाँ हेर, सबै क्वेसन गर्न गाह्रो भए पनि तिमीहरूले कुनै कुनै क्वेसनहरू मजाले गर्न सक्छौ क्या। यो फाइदा छ क्या। पहिले पहिले कस्तो हुन्थ्यो भने यो सिलेबस चेन्ज हुनुभन्दा अगाडि, तिमीहरूको सिलेबस चेन्ज भएको 2 वर्ष भयो, अनि सिलेबस चेन्ज हुनुभन्दा अगाडि एउटै क्वेसन आउँथ्यो, त्यो क्वेसनमा राइट भयो भने पुरै मार्क्स कट्थ्यो होइन। अब अहिले कहिले कस्तो छ भने चारवटा क्वेसन छ, चारवटा क्वेसनमा कुनै दुईवटा क्वेसन तिनवटा क्वेसन गऱ्यो भने पनि मार्क्स आयो होइन, पुरै मार्क्स काटिँदैन नि त तिमीहरूको। त्यो चाहिँ सजिलो छ, तर क्वेसन बुझ्न चाहिँ गाह्रो छ। पहिले नैको क्वेसनहरू सजिलो हुन्थ्यो सिलेबस चेन्ज हुनुभन्दा अगाडि, अहिलेको क्वेसनहरू अलिकति खास गरी डी नम्बरको क्वेसन दिमाग घुमाउने हुन्छ। ल अब बी नम्बरमा भनेको छ कि भेन डायग्राम बना अरे। के भनेको छ? Show the above information in Venn diagram. यसलाई चाहिँ भेन डायग्राममा देखा भनेको छ। त एउटा भेन डायग्राम बनाउनु पर्यो कि परेन? पर्यो। ल भेन डायग्राम बनाऊ होइन। अब हेर यहाँ, जहिले पनि भेन डायग्राम बनाउँदाखेरि सबैभन्दा सुरुमा कुन ठाउँ भर्नुपर्छ मलाई भन त, कसलाई थाहा छ?
इन्टरसेक्सन।
गुड। सबैभन्दा सुरुमा इन्टरसेक्सन भर्नुपर्छ, किनकि इन्टरसेक्सन बिना हामी अगाडि बढ्नै सक्दैनौँ। अब हामीलाई क्वेसनमा इन्टरसेक्सन दिएको छ?
छैन सर।
छैन। छैन भनेपछि के गर्ने? एज्युम गर्ने हो।
एक्स।
त let NA intersection be भनेको एक्स भन्नु, त्यहाँ मैले एक्स लेखिदिएँ। अब हेर, एनए भनेको 120 दिएको छ हो, अब यो एन ओन्ली ए कति हुन्छ, यो कति हुन्छ भन त?
120 minus
Minus x.
हो, अब तिमीले डाइरेक्टली यहाँ फर्मुला लेखेर गर्यो भने पनि हुन्छ। एन ओन्ली ए भनेको के हो? NA minus NA intersection B हो। यो भनेको 120 हो, माइनस एक्स हो, त्यही भएर 120 माइनस एक्स लेख्न पाइयो, सकिगयो। अनि एन ओन्ली बी भनेको कति हुन्छ?
85
85 minus x.
85 minus x. त यो 85 माइनस एक्स भयो। कम्प्लिमेन्ट दिएको छ 25, त बाहिरपट्टि लेख्नु पर्यो 25। भेन डायग्राम बनिगयो, हेर कति सजिलो। त अर्को वर्क मार्क्स आयो, कति सजिलो।
सर, भेन डायग्राम बनाउँदा नदिएको कुराहरूको पनि एक्स मानेर लेख्नुपर्छ?
हो, दिएको छैन भने एक्स। अब एउटालाई एक्स मानेपछि फेरि अर्कोलाई एक्स मान्न मिल्दैन, अर्कोलाई वाइ मान्नुपर्छ, निकाल्न सकिएन भने। जस्तो यो क्वेसनमा कम्प्लिमेन्ट मानिलिउ नदिएको भए हामीले के मान्नु पर्थ्यो? वाइ मान्नु पर्थ्यो अथवा जेड मान्नु पर्थ्यो अथवा कुनै अर्को भेरिएबल मान्नु पर्थ्यो। सबैलाई एक्स त मान्न मिल्दैन।
भनेपछि सबै चाहिँ लाइक भर्नुपर्छ होइन भेन डायग्राममा?
अँ, सबै चाहिँ भर्नुपर्छ, सबै चाहिँ भर्नै पर्छ। ल, अब सी नम्बरमा जाउँ। के भनेको छ? How many people like to play volleyball only? Volleyball मात्रै खेल्न मन पराउने कति भनेर भनिराखेको छ।
40।
एन ओन्ली भलिबल, भलिबललाई मैले के मानेको छु? ए मानेको छु। यो कति हो भनेर सोधिराखेको छ होइन। अब हेर, भेन डायग्रामबाट हेर, तिमीले डाइरेक्टली फर्मुला पनि लगाउन सक्छौ अथवा डाइरेक्टली भेन डायग्रामबाट पनि गर्न सक्छौ। यो भेन डायग्राममा तिमीहरूले यो सबैलाई जोड्यौ, 120 minus x plus x plus 85 minus x plus 25लाई जोड्यो भने कति हुन्छ? एनयु हुन्छ कि हुँदैन?
यस।
हुन्छ नि होइन। डाइरेक्ट तिमीहरूले भेन डायग्रामबाटै गर्न सक्छौ र फर्मुला हाल्दै पनि कुनै गर्न सक्छौ, तिमीहरूको आफ्नो इच्छा हो है। बुझ्नेले भेन डायग्रामबाटै गर, होइन कसैलाई फर्मुला याद छ बुझेको छैन भने डाइरेक्ट फर्मुला युज गरेर गर्दै जाँदा पनि हुन्छ। अब यहाँबाट हेर, यो एक्स र यो एक्स कटो, यो सबै जोडजाड गरेर कति आउँछ?
230।
230 minus x is equal to NU भनेको
150।
230 माइनस 150 भनेको यस भनेको 80।
80।
मतलब कि ए इन्टरसेक्सन बी कति आयो? 80 आयो। एनए कति आयो? 120 माइनस यक्स थियो त 120 माइनस 80 भनेको 40 आयो।
40।
र एनबी भनेको 85 एक्स, 85 माइनस 80 यो भनेको आयो 5।
5।
हामीलाई सोधेको यो थियो, यो एन्सर भयो। एन ओन्ली ए है, N only A, N only B। ल काम भयो। अब डी नम्बरमा जाउँ। डी नम्बरको क्वेसन घेरा गाह्रो हुँदैन, बुझ्न गाह्रो हो, गर्न गाह्रो हुँदैन। तिमीहरूले क्वेसन बुझ्यौ नि, आफै सल्भ गर्न सक्छौ। एकदम क्वेसन राम्ररी पढ्ने, जहिले पनि यो डी नम्बरको क्वेसनमा चाहिँ हामीलाई घुमाउन खोज्छ क्या। फेरि धेर मार्क्सको पनि छैन, एक मार्क्सकै हो, आएन भने पनि केही छैन, एक मार्क्स मात्रै जान्छ होइन, डराउनु पर्दैन। त्यही भएर आनन्दले पढ्ने, के भनिराखेको छ बुझ्ने। हेरौँ है त। The percentage of people who like to play volleyball only, who like to play volleyball only is 12.5% of the people who like to play football only. Football only. हेर यहाँ के भनिरहेको छ, भलिबल मात्रै खेल्न मन पराउने, भलिबल मात्र खेल्न मन पराउने को, अलि नेपालीको क्वेसन चाहिँ अलि राम्ररी लेखेको छैन है। भलिबल मात्र खेल्न मन पराउने 12.5% फुटबल मात्र खेल्न मन पराउने मान्छेहरू रहेछन्। नेपालीको क्वेसन चाहिँ अलिकति थोरै यहाँ के एउटा शब्द चाहिँ मिस भएको रहेछ है त, टाइपिङमा इरर भएको छ। इङ्ग्लिसमा हेर, भलिबल मात्रै खेल्न मन पराउने मान्छेहरूको प्रतिशत चाहिँ फुटबल मात्रै खेल्न मन पराउनेको 12.5% छ भनेर भनेको छ। मतलब 12.5% of volleyball is equal to football only.
यही भनेको छ क्या हामीलाई क्वेसनमा। के भनेको छ? The percentage of people who like to play only volleyball is 12.5% of the people who like to play football only. Football मात्रै खेल्न मन पराउने मान्छे भनेको कति छ अरे? भलिबल मात्रैको 12.5% छ भनेर भनेको छ। जस्टिफाई it भनेको, जस्टिफाई भनेको के हो? पुष्टि गर्नुहोस्, प्रमाणित गर्नुहोस्, प्रुभ गर भनिराखेको छ क्या हामीलाई। यो प्रुभ गर्नुपर्ने अरे। डी नम्बरको क्वेसनमा के भनेको छ? यो कुरा प्रुभ गर्नु भनेको छ। यो कुरा प्रुभ गर्नु अरे। क्वेसन बुझ्यौ सबैले? अब प्रुभ गरौँ, मेरोमा एलएचएस निकालौँ। 12.5% of N only A, यो भनेको कति हो? 12.5 by 100, N only A भनेको 40। यो कति आउँछ हिसाब गर त?
5।
5 आउँछ। यो 5 भनेको एन ओन्ली बी हो कि होइन? अघि भर्खर निकालेको।
हो।
प्रुभ भयो? सक्यो।
Yes.
Finish. बुझ्यो? सिम्पल छ क्वेसन। कसैलाई केही सोध्नु पर्ने छ भने भन ल। एकदम आरामले गर्ने क्या, गाह्रो हुँदैन। यो विद्यार्थीहरू के हुँदो रहेछ भने डराउँदो रहेछन् क्या, क्वेसन देखेर नि सुरुमै आत्तिने क्या, डराउने। एकदम शान्त भएर क्वेसन पढ्ने, सल्भ हुन्छ आफै। फर्मुला आउनु पर्यो, भेन डायग्राम बुझ्नु पर्यो, त्यो भइसकेपछि डराउने कामै छैन, मजाले गर्दै जाने, मिल्दै जान्छ क्या, नहतारिने। अब अर्को क्वेसनमा जाउँ, के भनेको छ हेर ल। कोही एकजनाले क्वेसन पढ त ल। हेमन्त पाण्डेले क्वेसन पढ त। हेमन्त पाण्डे क्वेसन पढ। ल।
In a survey of a group of 180 students, 50 students say to like cricket game only, 30 students say to like basketball game only, and 50 students say to like both games.
180 जनाको ग्रुप रहेछ, टोटल 180 जनाको ग्रुप रहेछ। त 180 जनाको ग्रुप भनेपछि एनयु भनेको 180 बुढो खसी, जसमा 50 जनालाई क्रिकेट गेम मात्रै मनपर्छ। नेपालीमा पढ्ने हो भने त्यही छ है, 50 जनाले क्रिकेट खेल मात्र मन पराउँछु भने त क्रिकेट मात्रै मात्रै भनेको छ, त्यही भएर एन ओन्ली क्रिकेट कति? 50। 30 जना स्टुडेन्ट, 30 जना स्टुडेन्टलाई के मनपर्छ अरे? बास्केटबल मात्रै। बास्केटबल मात्रै भनेपछि एन ओन्ली बास्केटबल 30 जना। 50 student do not like both game, दुइटै गेम मन पर्दैन अरे। दुइटै मन पर्दैन भनेपछि के हो? कम्प्लिमेन्ट। यो युनियनको कम्प्लिमेन्ट, बी युनियन सीको कम्प्लिमेन्ट कति? 50। यति कुरा दिएको छ, यो चारवटा कुरा दिएको छ क्वेसनमा। अब पहिलो क्वेसनमा जाउँ। If B and C denote the number of student who like basketball and cricket, हामीले त्यही एज्युम गरेको छौँ। What is the value of NB union C complement भनेको छ। त NB union C complement भनेको 50 एन्सर आयो। हेर, तिमीहरूले गिभन लेख्न जान्यौ भने पनि 1 मार्क्स आउने रहेछ क्या। हेर नि यहाँ कति मजा आयो। अर्को भेन डायग्राममा देखा अरे, अब भेन डायग्राममा देखाइदेऊ। भेन डायग्राममा देखाउँ त सुरुमा हामीलाई के चाहिन्छ? इन्टरसेक्सन चाहिन्छ। इन्टरसेक्सन छैन, त्यही भएर एज्युम गर्ने। बी इन्टरसेक्सन सी छैन, यसलाई एक्स माने, यहाँ मैले एक्स लेखिदिएँ। अब एन ओन्ली बी दिएको छ 30, यहाँ बी र सी लेख्नु पर्यो है पख, यतापट्टि बी यतापट्टि सी। एन ओन्ली बी दिएको छ 30, एन ओन्ली सी दिएको छ 50, कम्प्लिमेन्ट पनि दिएको छ 50, यति दिएको छ। त भेन डायग्राम बन्यो, सक्यो एन्सर। अर्को क्वेसनमा जाउँ। Find the ratio of students who like cricket game and basketball game. ध्यान दिएर हेर क्वेसनमा के भनेको छ, रेसियो निकाल्नु भनेको छ, अनुपात निकाल्नु भनेको छ। के को अनुपात निकाल्नु पर्यो?
क्रिकेट गेम मनपर्ने र बास्केटबल गेम मनपर्ने। त हेर यहाँ यो सी नम्बरको क्वेसनमा काहीँ अन्ली भन्ने कुरा छ? छैन। मात्र भनेर काहीँ भनेको छ? छैन। त क्रिकेट गेम र बास्केटबल गेम। सो सी नम्बरको क्वेसनमा के भनिराखेको छ? Cricket game is to basketball गेमको रेसियो कति हुन्छ सोधिराखेको छ हामीलाई। यो सोधिराखेको छ। भनेपछि हामीले के निकाल्नु पर्यो? सुरुमा एनसी भनेको कति हुन्छ त्यो निकाल्नु पर्यो, एनबी भनेको कति हुन्छ त्यो निकाल्नु पर्यो। पऱ्यो कि परेन? त्यो निकाल्नको लागि त यक्स निकाल्नु पर्यो सुरुमा, हो कि होइन भन त? जबसम्म यक्स निकाल्न सक्दैनौ तबसम्म एनबीको भ्यालु आउँछ? आउँदैन। एनसीको भ्यालु आउँछ? आउँदैन। आउँछ त? आउँदै आउँदैन। त्यही भएर पहिला एक्स निकालौँ। त फ्रम भेन डायग्राम, भेन डायग्राममा यो 30, यो यक्स र यो 50लाई जोड्यो भने कति? 50 र यो अर्को 50, यो एनयु हुन्छ। 130 प्लस यक्स भनेको एनयु कति दिएको छ? 180 दिएको छ। त यक्सको भ्यालु कति आयो? यो पनि 50 आयो।
50।
मतलब ए इन्टरसेक्सन बी भनेको आयो 50, सरी बी इन्टरसेक्सन सी भनेको कति आयो? 50 आयो। त एनबी भनेको के हुन्छ? N only B plus N A intersection B भनेको 30 प्लस 50 80 आयो। एनसी भनेको के हुन्छ? N only C plus N, यहाँ बी इन्टरसेक्सन सी लेख्नुपर्ने, खालि ए इन्टरसेक्सन बी लेख्दो रहेछ। यो भनेको 50, यो भनेको पनि 50, यो आयो 100। भनेपछि क्वेसन एनसी बाई एनबी भनेको कति हुन्छ? 100 बाई 80, 0 0 काट्यो, 2 5 जा 10, 2 4 जा 8,
5/4।
भनेको 5:4 आयो एन्सर। सिम्पल। क्वेसन नबुझ्ने भने मलाई भन ल।
सर यो एनबी बाई एनसी लेख्दा हुन्छ कि नै?
हुँदैन। किन हुँदैन? किनकि क्वेसनमा तिमीहरूले हेर, फाइन्ड the ratio भनेको छ, सुरुमा के छ? सुरुमा क्रिकेट छ अनि त्यसपछि बास्केटबल छ। त्यही भएर जहिले पनि सुरुमा जे दिएको छ त्यो न्युमिरेटरमा हुन्छ अनि पछि जे दिएको छ त्यो डिनोमिनेटरमा हुन्छ। कुरो बुझ्यो? त्यही भएर एनसी सुरुमा हुन्छ अनि एनबी हुन्छ। ठिक?
ठिक छ।
अब अर्को हेर के भनेको छ, कम्पेयर के भनेको छ? Compare the cardinality of the symmetric difference of set B and C and B union C. मतलब कम्पेयर गर भनेको छ, सिमेट्रिक डिफरेन्स र बी युनियन सी कम्पेयर गर। कम्पेयर गर भनेको के हो? रेसियो निकाल भनेको हो। कम्पेयर गर भनेको के हो? रेसियो निकाल। सिमेट्रिक डिफरेन्स भनेको बी ट्रायङ्गल सी हो अनि यो बी युनियन सी हो, यो दुईटाको रेसियो कति हुन्छ निकाल भनिराखेको छ क्या हामीलाई। क्वेसन बुझ्यौ नि तिमीहरूले के भनिराखेको छ? सिमेट्रिक डिफरेन्सलाई नेपालीमा के भन्दो रहेछ? सममितीय अन्तर भन्दो रहेछ। सिमेट्रिक डिफरेन्सलाई के भन्दो रहेछ? सममितीय अन्तर। सममितीय अन्तर र बी युनियन सी को रेसियो निकाल्नु भनिराखेको छ। कम्पेयर गर्नु भनेको रेसियो निकाल्नु। त डी नम्बरमा जाउँ, B delta C by B union C यो कति हुन्छ निकाल्नु भनेको छ। यो कति हुन्छ हेर, यो भनेको N only B plus N only C हो, अघि भर्खर मैले भने। यो भनेको N only B plus N only C, N only C plus N B intersection C हो फर्मुला युज गर्दा। त एन ओन्ली बी भनेको कति छ? क्वेसनमा दिएको छ 30, एन ओन्ली सी भनेको 50। त यो भनेको 30 प्लस 50 भयो बाई 30 प्लस 50 प्लस इन्टरसेक्सन पनि 50 आएको छ। त 80 बाई 130 भयो। 80 बाई 130 भनेको कति हुन्छ? 0 0 कति गयो, 8 बाई 13, मतलब 8:13 हुने रहेछ एन्सर। कुरो बुझ्यो? सिम्पल भवन्ती कि नै भवन्ती? सबैजना एकदम क्लियर हो?
Yes sir.
Good.
ठिक छ, त्यसो भए ल यो क्वेसन गर एकछिन। यो क्वेसन गर। यहाँ अरू अरू क्वेसन छ, भोलि हामी गर्छौँ। यो क्वेसन तिमीहरूको लागि होमवर्क, स्क्रिनसट गर त यो क्वेसन सबैले। भोलि हामी यो डबल सेटको क्वेसन गर्छौँ, दुईटा तिनवटा अझै क्वेसन गर्छौँ, अनि त्यसपछि ट्रिपल सेटमा जान्छौँ है त।
हुन्छ सर।
पर्सि सकिन्छ सायद तिमीहरूको। भोलि क्लास हुँदैन होला है सिम्याथको। भोलि तिमीहरूको क्लास नहुन सक्छ, किनकि मङ्गलबार मङ्गलबार मेरो बेलुका तिनवटा क्लास हुन्छ कि म भ्याउन्न, ओपिटी पनि पढाउनुपर्छ नि त, त्यही भएर। ल यो स्क्रिनसट गर सबैले। ठिक छ, ल आजको लागि मैले यति नै गरेँ ल।